नमस्कार, आज म कक्षा 11 को ऐच्छिक नेपाली विषयको नमुना प्रश्नपत्रको उत्तरसहितको भिडियो लिएर आएको छु। भाइबहिनीहरू, नमुना प्रश्नहरू मात्रको भिडियो मैले यसभन्दा अगाडि नै राखिसकेको छु। परीक्षामा सोधिने प्रश्नहरूको नमुना राम्ररी बुझेर हेर्नुहोला। प्रश्नहरू हेरी उत्तर लेख्ने अभ्यास समेत गर्नुहोला, अनि मात्र परीक्षामा हामी राम्रो उत्तर लेख्न सक्दछौँ। भाइबहिनीहरूको परीक्षामा लेखाइ राम्रो होस्, परीक्षा सफलताको शुभकामना दिन चाहन्छु। भाइबहिनीहरू, हाम्रो ऐच्छिक नेपाली कक्षा 11 को प्रश्नपत्रको 1 देखि 3 सम्म छोटा छोटा बोध प्रश्नहरूको उत्तर लेखे बापत प्रत्येक प्रश्नको 2.5 अङ्कभार अर्थात् प्रति दुई प्रश्नको 5 अङ्कभार रहेको हुन्छ। त्यसलाई पनि छोटो उत्तर भनिन्छ। समूह ख, ग र ङ का प्रश्नहरूको पनि प्रति प्रश्न 5 अङ्कभार रहेको हुन्छ। तिनीहरूलाई पनि छोटो उत्तर नै भनिन्छ। समूह ग को सप्रसङ्ग व्याख्या पनि छोटो उत्तर दिने प्रश्न अन्तर्गत नै पर्दछ। समूह घ मा प्रति प्रश्न 10 अङ्कभारका दुई प्रश्नहरूको उत्तर दिनुपर्दछ। प्रश्नहरूको अङ्कभार अनुसार पनि हामीले उत्तर कति लामो लेख्नुपर्दछ भन्ने ख्याल गर्नुपर्दछ। मैले अहिले भनेका कुराहरूलाई उत्तर लेख्दा सधैँभरि सम्झिरहनुहोला। भाइबहिनीहरू, अब हामी आजको विषयवस्तुतर्फ लागौँ। भाइबहिनीहरू, म यहाँ ऐच्छिक नेपाली विषयको नमुना प्रश्नहरूको उत्तर लिएर उपस्थित भएको छु। यहाँ केही छन्दहरू सम्बन्धी पनि जानकारी म प्रस्तुत गर्नेछु। कविताको छन्द, त्यसका गुणहरू आदि सम्बन्धी पनि म सानोतिनो जानकारी प्रस्तुत गर्छु। यहाँ क्रमशः म केही नमुना उत्तरहरू पनि प्रस्तुत गर्न गइरहेको छु। जस्तै हाम्रो चाहिँ प्रश्न नम्बर 1 मा अथवा समूह क अन्तर्गत चाहिँ 1, 2, 3 नम्बरसम्म रहने गर्दछ। अनि यो 1 नम्बरको चाहिँ प्रश्न म यहाँ प्रस्तुत गर्दैछु। समूह क अन्तर्गतका चाहिँ केही प्रश्नहरू र तिनीहरूको नमुना उत्तरहरू प्रस्तुत गर्न गइरहेको छु। यहाँ समूह क मा 1 नम्बरमा एउटा कथांश राखिएको छ। यो कथांशको चाहिँ दुईवटा प्रश्नहरू दिएको छ। यी प्रश्नहरूको नमुना उत्तर कसरी लेख्न सकिन्छ म त्यो प्रस्तुत गर्दैछु। अब हामी उत्तर हेरौँ। जस्तै प्रश्न नम्बर 1 क मा प्रस्तुत कथांशका आधारमा गुमाने पात्रको स्वभावगत विशेषताहरू उल्लेख गर्नुहोस् भनिएको छ। जस्तै हामीले माथि उल्लेख गरिएको कथांश थियो, यसमा अर्थात् यही कथांशमा यो अंशमा हामीले पुरै पाठ सम्झेर हुन त सम्झेका हुन्छौँ, तापनि विशेष गरी यसैमा यहाँ दिएको अंशमा केन्द्रित हामीले हुनुपर्ने हुन्छ। यहाँ दिएको जुन अंश छ त्यसको आधारमा चाहिँ केन्द्रित भएर चाहिँ हामीले प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। हामीले पाठमा धेरै कुराहरू पढेका हुन्छौँ, तर त्यो सबै कुराहरू यसमा समेट्न जरुरी छैन। जरुरी छैन भन्दा पनि समेट्न पनि हुँदैन। जस्तै यहाँ मैले एउटा नमुना उत्तर तयार पारेको छु, यसलाई यसरी हेरौँ। छिमेकमा बसेपछि सानातिना कुराहरूमा झगडाको न्यु झिक्नु हुँदैन भन्ने गुमानेको धारणा छ। एकअर्कामा साथ सहयोग गरी मिलेर छिमेकमा बस्नुपर्ने विचार उसले व्यक्त गरेको छ। त्यसैले गुमाने एउटा विवेकशील र क्षमाशील पात्र हो। यसकारण हाम्रो यो छोटो उत्तर हो। छोटो उत्तर अन्तर्गतको पनि 2.5 अर्थात् 2.5 नम्बर आउने खालको उत्तर हो। यसलाई हामीले धेरै लामो लेख्नु पर्दैन, ठिकै ठिकै र थोरै र स्पष्ट रूपमा त्यहाँ के भन्न खोजिएको त्यो कुरा चाहिँ 3-4 वाक्य जतिमा लेख्यो भने पुरा भइहाल्छ। यति नै गर्ने हो यसलाई। अब म ख नम्बरको उत्तर प्रस्तुत गर्न गइरहेको छु। माथिको कथांशले व्यक्त गरेको विचारबारे स्पष्ट पार्नुहोस् भनेको छ। यसको उत्तर मैले यसरी तयार पारेको छु। प्रस्तुत कथांशमा एक अर्का छिमेकी बीच मेलमिलाप रहिरहनु पर्ने विचार व्यक्त गरिएको छ। एउटै ओछ्यान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लागे झैँ छिमेकमा बसेपछि केही सानातिना त्रुटिहरू हुन सक्छन्। यस्ता कुराहरूलाई झगडाको बिउ बनाउनु हुँदैन। ढुङ्गा र माटो मिलेर धरतीको निर्माण भए झैँ एकले अर्कोलाई साथ वा भर लिने दिने गर्नुपर्दछ। यस्तो हुन नसकेमा संसार चल्न गाह्रो हुने विचार माथिको कथांशले प्रकट गरेको छ। अर्थात् यो कुरा चाहिँ गुमानेको विचारमा चाहिँ यस्तै कुराहरू समेटिएको छ र माथिको कथाको अंशमा जुन त्यहाँ दिएको छ त्यसले चाहिँ यस्तै विचार प्रकट गरेको हुन्छ भनेर मैले यो उत्तर तयार पारेँ। अब अर्को कवितांश छ 2 नम्बरमा। 2 हरफको कवितांश दिएको छ। यसका प्रश्नहरू यहाँ छन्। माथिको कवितांशको छन्दको नाम लेखी उक्त छन्दको गणसङ्केत समेत देखाउनुहोस्, त्यति मात्र गर्नुपर्छ यसमा। अनि दोस्रोमा चाहिँ दिएको कवितांशमा प्रयोग भएको शब्द शक्तिबारे उल्लेख गर्नुहोस्, शब्द शक्तिको कुरा गर्नुपर्छ। अब यसको प्रश्नको उत्तर 2 को कमा मैले यस्तो उत्तर तयार पारेको छु। प्रस्तुत कवितांशमा अनुष्टुप शास्त्रीय छन्दको प्रयोग गरिएको छ। यस छन्दको कवितामा दुई पाउको एक हरफ र दुई हरफ, जस्तै एक हरफमा चाहिँ दुई पाउ हुन्छ, आठ आठ अक्षरको एक पाउ भनिन्छ। चार हरफको एक श्लोक बनाई लेख्ने चलन रहेको छ। यस छन्दको प्रत्येक पाउमा 8 अक्षर हुन्छन्, एक हरफमा चाहिँ 16 अक्षर हुन्छन्। प्रत्येक पाउको पाँचौँ अक्षर लघु, छैटौँ अक्षर गुरु हुन्छन्। प्रत्येक पाउको प्रत्येक 8 अक्षर बराबरको पाँचौँ अक्षर चाहिँ लघु हुनुपर्छ, छैटौँ अक्षर गुरु हुनुपर्छ र दीर्घ हुनुपर्छ। पहिलो र तेस्रो पाउको सातौँ अक्षर गुरु र दोस्रो र चौथो पाउको सातौँ अक्षर लघु हुन्छन्। बाँकी अक्षर लघु गुरु जे भए पनि फरक पर्दैन हो। ती निश्चित यो पाँचौँ, छैटौँ र सातौँ अक्षर प्रत्येक पाउको मिलाउनुपर्छ, अरू चाहिँ लघु गुरु जता भए पनि हुन्छ। यो चाहिँ अनुष्टुप छन्दको मात्रै कुरा हो, अरू छन्दमा चाहिँ फेरि यस्तो हुँदैन। अब यसमा चाहिँ शब्द शक्तिको कुरा गरिएको छ। शब्द शक्ति चाहिँ कस्तो भएको छ, यसमा कसरी प्रयोग गरिएको छ, यो ख नम्बरको यही 2 को खको हो। अब यसको उत्तर मैले यसरी तयार पारेको छु। दिएको कवितांशमा अभिधा शब्द शक्तिको प्रयोग गरिएको छ। अभिधा लक्षण व्यञ्जना शब्द र अर्थको तहमा हुने गर्दछन् शब्द शक्तिहरू, त्यो कुरा हामीले पाठमा पढेको हुनुपर्छ। अनि विज्ञान मानव हितका लागि हुनुपर्दछ, तर विज्ञानको प्रयोग विध्वंस सामग्री उत्पादन गर्ने कार्यका लागि भएको छ। माथि कवितांशले त त्यही प्रकट गरेको छ होइन। विध्वंस सामग्री छोडेर स्वच्छ विज्ञान चम्किएको देख्न पाउने कवि कल्पना सामान्य रूपमा व्यक्त भएकोले उक्त कवितांशमा अभिधा शब्द शक्तिको प्रयोग भएको छ भनेर दिइयो। यसलाई भाइ बहिनीहरूले राम्ररी हेर्नुहोला, यस्तै उत्तर लेख्ने प्रयास गर्नुहोला। परीक्षामा हुन त यही आउने त होइन, तैपनि यस्तै किसिमले लेख्नुपर्छ भनेर धेरै लामो हुँदैन, त्यो 4-5 लाइन जतिमा नै हामीले उत्तर लेख्नुपर्ने हुन्छ, किनकि यो 2.5 अङ्क बराबरको नै हो, त्यहाँभन्दा लामो लेख्नु पर्दैन। जस्तै योभन्दा अरू बाँकी जस्तै 5 नम्बरका प्रश्नहरू हुन्छ, तिनीहरूमा चाहिँ हामीले अलिकति लामो नै लेख्नुपर्ने हुन्छ। 10-15 हरफतिर हुनसक्छ, त्यो 10-15 देखि 20 हरफसम्म हुनसक्छ। अब अर्को 3 नम्बरमा रहेको छ निबन्धको अंश र दुईवटा प्रश्नहरू। 1, 2, 3 मा हामीले तिनैवटा प्रश्नहरू हेरौँ। यस्तै एउटा निबन्ध, कथा या कविताको अंश दिएको र दुईवटा प्रश्नहरू दिएको छ। सबैको 2.5 2.5 को दरले प्रत्येक प्रश्नको अङ्क प्राप्त हुने गर्दछ। क र ख दुईटाको गरे बापत 5 अङ्क प्राप्त हुने हो। अब 3 नम्बरको हामी प्रश्नको उत्तर लेख्नेतिर जाउँ। ख नम्बरको उत्तर मैले यसरी तयार पारेको छु। माथिको निबन्धांशमा प्रकृतिलाई कसरी मानवीकरण गरिएको छ? यो मानवीकरण सम्बन्धी प्रश्नहरू पनि ठाउँ ठाउँमा सोध्ने गर्छ, कहिलेकाहीँ सोध्ने गरिन्छ। यो सानो छोटो प्रश्नमा पनि सोधियो भने योभन्दा अलि लामो प्रश्नमा पनि सोध्ने गरिन्छ। यसमा प्रकृतिलाई मानवीकरण भनिएको छ, त्यसको चाहिँ म यहाँ स्पष्ट पार्छु। यस निबन्धांशमा निलो आकाश, सूर्य, हिमालको हिउँ आदिलाई मानवीकरण गरिएको छ। जस्तै निलो आकाशले नाङ्गा पर्वतलाई निलुला जस्तै गरी मुहाई खाएको भनिएको छ। यहाँ आकाश र पर्वतलाई मानवीकरण गरिएको छ। यसै गरी सूर्यले पृथ्वीलाई सिँगारेको, हिमालको हिउँ रुवामा फेरिएको भनी प्राकृतिक सजीव तथा निर्जीव वस्तुहरूलाई मानिस जस्तै कल्पना गरिएकोले प्रस्तुत निबन्धांशमा प्रकृतिको मानवीकरण गरिएको छ। मतलब के हो भनेदेखि प्रकृतिलाई मानवीकरण गर्नु भनेको आकाशले नाङ्गा पर्वतलाई मुहाई खाँदैन, आकाश भनेको त मुहाई खाने चिज होइन, त्यो मान्छे होइन त्यो। अनि यहाँ यसै गरी सूर्यले पृथ्वीलाई सिँगार्दैन, सूर्यले पृथ्वीलाई सिँगार्नु पनि छैन, बिगार्नु पनि छैन, त्यसले त आफ्नो ताप दिने हो, लागिरहने हो, त्यति मात्रै हो। त्यसकारण आकाशले मही खान खोज्नु नाङ्गा पर्वतहरूलाई अथवा सूर्यले पृथ्वीलाई सिँगार्नु आदि जस्ता कुराहरू गरेछ। यिनीहरूले चाहिँ अब निर्जीव चिजहरूले केही काम त गर्दैनन्, तिनीहरूले स्वतः जे हुँदै जाने हो त्यही गर्ने हो। तर यहाँ मान्छेले गर्ने जस्तै क्रियाकलाप, मही खानु, सिँगार्नु आदि जस्ता क्रियाकलापहरू तिनीहरूले गरेका छन् भनेर तिनीहरूलाई चाहिँ मान्छे जस्तो बनाइएको छ। त्यसकारण त्यसलाई मानवीकरण भनिन्छ प्रकृतिलाई। त्यसकारण जुनसुकै अब हावाले केही गर्नु अथवा खोलाले केही गीत गाउनु अथवा के त्यस्तै आदि भनिन्छ नि, त्यस्तो भयो भनेदेखि चाहिँ प्रकृतिलाई मानवीकरण गरिएको भनिन्छ। यहाँ चाहिँ निलो आकाशले पहाडहरूलाई, नाङ्गा पहाडहरूलाई मही खानु, सूर्यले पृथ्वीलाई सिँगार्नु आदि जस्ता कुराहरू गरिएको छ, त्यो चाहिँ प्रकृतिको मानवीकरण हो। 3 को खमा त्यहाँ दिएको निबन्धको अंश है, प्रस्तुत निबन्धांशका आधारमा निबन्धकारको मूल प्रवृत्तिबारे लेख्नुहोस्। त्यहाँ हामीले पाठ्यपुस्तकमा पढेको सबै निबन्धलाई सम्झिरहनु पर्दैन, त्यहाँ धेरै सबै कुराहरू सम्झेर लेख्ने पनि होइन। त्यो निबन्धको अंशमा जुन त्यो अंशमा दिएको आधारमा मात्र हामीले यहाँ निबन्धकारको विशेषताहरू औँल्याउनु पर्ने हुन्छ। जस्तै मैले यहाँ उत्तर यसरी तयार पारेको छु।
दिएको निबन्धांश डाक्टर तारानाथ शर्माको छिमछिम सुने रहर निबन्धबाट उद्धृत गरिएको। यस निबन्धांशमा निबन्धकारले स्वच्छ र सुन्दर प्राकृतिक वातावरणको वर्णन गरेका छन्। यही अहिले दिएको खण्डमा होइन, निबन्धांशमा। प्रस्तुत निबन्धांशको आधारमा निबन्धकारका मूल प्रवृत्तिहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रकृति प्रेमी निबन्धकार प्रकृतिको वर्णन गरेका छन्। सरल सुबोध भाषा शैलीका प्रयोगकर्ता, राम्रो बुझिने किसिमले भाषा लेखिएको छ, धेरै धेरै जटिल र क्लिष्ट छैन। कलात्मक भाषा प्रयोग गर्ने प्रवृत्ति, आकर्षक र राम्रो भाषाको प्रयोग गरिएको छ। प्रकृतिको मानवीकरण गर्नु यो त छँदैछ। त्यसकारण यस्तै विशेषताहरू चाहिँ हामी औँल्याउन सक्छौँ त्यो दिएको निबन्धको खण्डको आधारमा मात्र। हामीलाई पुरै पाठ सम्झेर अथवा तारानाथको बारेमा धेरै अरू वर्णन गर्नु छैन, किनकि जति त्यो निबन्धको अंशमा दिएको छ त्यतिकै आधारमा चाहिँ हामी निबन्धकारका प्रवृत्तिहरू यसरी नै औँल्याउन सक्दछौँ। भाइ बहिनीहरू, मैले प्रश्नको नमुना उत्तर त्यति नै प्रस्तुत गरेँ। अब म केही छन्द सम्बन्धी जानकारी यहाँ प्रस्तुत गर्न चाहन्छु। विभिन्न छन्दहरूको बारेमा, जस्तै शास्त्रीय छन्दबद्ध कविताहरूको बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्दा यस्ता कुराहरूलाई ध्यान पुर्याउनु पर्ने हुन्छ। लघु, हामी यस्तो एउटा सङ्केत चिन्हको प्रयोग गर्छौँ। गुरु, यो यस जस्तो एउटा सङ्केत चिन्हको प्रयोग गर्छौँ। लघु र गुरु छुट्याउनको लागि हामीलाई आवश्यक पर्ने सङ्केत चिन्हहरू यी हुन्। अनि जस्तै लघु र गुरु चाहिँ कस्ता अक्षरहरूलाई भनिन्छ त्यो कुरा चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु। जस्तै अ को कुरा गरौँ, क ख क को कुरा गऱ्यौँ भनेदेखि हामीले अ, ह्रस्व इ, ह्रस्व उ यिनीहरू चाहिँ लघु हुन्छन्। क ख ग हुँदै ज्ञसम्म सबै ह्रस्व अथवा लघु हुन्छन्। क कि कु यिनीहरू लघु हुन्छन्। योभन्दा बाहेक जस्तै अ चाहिँ लघु भयो भनेपछि आ तल्लोमा छ होइन, यो गुरु हुन्छ। यो ह्रस्व इ चाहिँ लघुमा भयो, अनि दीर्घ इ चाहिँ गुरुमा हुन्छ। ह्रस्व उ चाहिँ लघुमा भयो, दीर्घ उ चाहिँ गुरुमा हुन्छ। यसै गरी ए, ऐ, ओ, औ, अम, अ यिनीहरू चाहिँ गुरुमा हुने भए। अनि क काको पनि क लघु भयो, का गुरु, कि ह्रस्व कि लघु, दीर्घ कि गुरु, ह्रस्व कु लघु, दीर्घ कु गुरु, अनि के कै को कौ कम क यिनीहरू चाहिँ गुरु नै हुन्छन् सबै। अनि जस्तै अहिले एउटा मैले शब्दको उदाहरण दिएको छु। भन्छ शब्दमा भन्छ, यसलाई दुई अक्षर मानिन्छ है, भन्छ अनि भन एक अक्षर र गुरु हुन्छ। भन चाहिँ एक अक्षर र गुरु हुन्छ। यो भमा चाहिँ आधा अक्षर जोडिएपछि भन गुरु भयो, तर अक्षर चाहिँ एक मात्र भयो, साढे एक अक्षर हुँदैन यो है। अनि छ, छ त लघु भइहाल्यो, किनकि यहाँ क लघु भएपछि छ भने त क ख ग घ ङ हुँदै सबै लघु हुन्छन्। अनि यी ह्रस्वमा अ लघु हुन्छ, इ उ यिनीहरू त ह्रस्व हुन्, ह्रस्व त लघु नै हुन्छ। अनि यो दीर्घ लेखिएका जस्तै आ आ अ चाहिँ ह्रस्व लघु भयो, आ दीर्घ भयो, यो गुरु भयो, इ यो दीर्घ भयो, त्यो दीर्घ त गुरु नै हुने भयो, ह्रस्व लघु हुने भयो। ए I O औ अम यिनीहरू सबै गुरु नै हुन्छन्। अनि क कि कु यिनीहरू चाहिँ लघु हुन्छन्, का कि कु के कै को क कम क यिनीहरू गुरु हुन्छन्। अनि भन्छ यसरी आधा अक्षर जोडिन्छ भने यो अघिल्लो अक्षर चाहिँ जस्तै भन्छमा चाहिँ यो भ चाहिँ गुरु हुन्छ, छ चाहिँ लघु हुन्छ। यस्तै केही मैले यहाँ संक्षिप्त उदाहरण मात्र प्रस्तुत गरेको हुँ, धेरै कुरा यहाँ म वर्णन गरिरहन लामो बनाउन चाहन्न। भाइ बहिनीहरूले पाठ्यपुस्तकमा पढेको पनि याद राख्नुभएको छ नै होला। जस्तै अब यहाँ अर्को सूत्र मैले प्रस्तुत गर्न चाहेँ। ए मा तारा ज भा न स लगा, ए मा तारा ज भा न स लगा, यसलाई चाहिँ कण्ठ पार्नुपर्छ। अब यस आधारमा चाहिँ हामी छन्दहरू छुट्याउन सक्दछौँ, यसको काम छ। जस्तै य अघि यहाँ माथि भने जस्तै आधारमा फेरि हामी छुट्याउँ। य भनेको चाहिँ अब यो कदेखि ज्ञसम्मको कुरा गऱ्यौँ भने यो त के हुन्छ, लघु हुन्छ। लघुलाई हामी यस्तो सङ्केत छुट्याउँछौँ, माथि यो कुरा हामीले प्रस्तुत गरिसकेका छौँ। मा भनेको त यो आ बराबर हो अथवा का बराबर त हो, त्यसकारण यो गुरु हुन्छ, गुरु। ता, ता पनि त का बराबर हो, यो गुरु हुन्छ। रा, रा पनि गुरु हुन्छ। ज, ज त क बराबर हो, त्यसकारण यो लघु हुन्छ, लघुको सङ्केत लगाइएको छ। भा, भा भनेपछि त यो का बराबर हो, त्यसकारण यो गुरु हुन्छ, गुरुको सङ्केत लगाइएको छ यहाँ। न स ल यी तिनैवटालाई लघुको सङ्केत दिएको छ। यिनीहरू चाहिँ क ख ग बराबर त हुन्, न स ल यिनीहरू लघु हुन्छन्। गा भनेको चाहिँ अन्तिमको एउटा छ, यो गा भनेको चाहिँ दीर्घ हो भनेर हामी बुझौँ अथवा गुरु हो भनेर हामी बुझ्छौँ। अनि अब एमा तारा जबाना सलगा, हामीलाई यो कण्ठ एकचोटि बनाऊ है। एमा तारा जबाना सलगा, एमा तारा जबाना सलगा, यहाँ ए लघु, मा गुरु, ता गुरु, रा गुरु, ज लघु, भा गुरु, न लघु, स लघु, ल लघु, गा गुरु। यति भनेर चाहिँ कण्ठ पारौँ। एकचोटि यसलाई स्क्रिनसट गरेर अथवा सारेर पनि हेर्न सकिन्छ। अनि पाठ्यपुस्तकमा पनि यो कुरा दिएको छ, त्यो दुवैलाई मिलाएर हामी हेर्न सक्छौँ। अब यहाँ गणहरूको कुरा गरेको छु मैले। ए गण, ए माता, तिन तिनवटा अक्षरलाई हामीले लिनुपर्ने हुन्छ। गणहरू जम्मा 8वटा हुन्छन्। तिनीहरूमध्ये हामीले तिनवटा तिनवटा अक्षरलाई, जस्तै अघि हामीले प्रस्तुत गऱ्यौँ नि एमा तारा जवाना सलगा, एमा तारा जवाना सलगाबाट चाहिँ एमा तारा जवाना सलगा चाहिँ ए माता एउटा गण हुन्छ, मातारा खप्टिँदै जानुपर्छ है, मातारा दोस्रो गण हुन्छ, ताराज तेस्रो गण हुन्छ, राज भा चौथो गण हुन्छ, ज भान तिनवटा तिनवटा अक्षर लिनुपर्छ, ज भान अर्को गण, अनि भा न स अर्को गण, अनि नबाट न स ल अर्को गण, सबाट स ल गा अर्को गण। अब लगा मात्र चाहिँ दुई अक्षर भयो, दुई अक्षर भएपछि गण हुँदैन, गण हुनुलाई तिन अक्षर हुनुपर्छ। लगा गाबाट त गण हुँदैन। जस्तै ए माता एक गण, माता मातारा तिन तिन अक्षर लिँदै जाने, एउटा अक्षर छोडेर मातारा अर्को गण, ताराज अर्को गण, राज भा अर्को गण, ज भान अर्को गण, भानस अर्को गण, नस ल अर्को गण, स लगा अर्को गण। यसरी 8वटा गणहरू भए। अब यहाँ मैले गण अनुसार लघु गुरुको पनि नमुना प्रस्तुत गरेको छु। ए गण, ए माता, ए भनेको चाहिँ लघु भयो, माता भनेको चाहिँ गुरु गुरु भयो, दुईटा मा र ता गुरु भयो। यही सङ्केत मैले यहाँ प्रस्तुत गरेको छु। मगण, मगणमा मातारा, अघि मैले उहाँ भनेको थिएँ नि ए मातारा भने ए माता अनि यही माताराबाट बनेको छ मातारा। तगण ताराज, रगण राजभा, जगण जभान, यहाँ लघु गुरुको सङ्केत यतापट्टि याद गर्नु होला। भगण भानस, नगण नसल, सगण सलगा, यति नै हो। अब ए मातारा जभान सलगा फेरि तल हेर्नु होला है। के छ भनेदेखि ए मातारा जभान सलगा यो हो। यसलाई हामीले ए गण ए माता ए तिनवटा अक्षर लिने, तिनवटा अक्षर लिने। मगणमा मातारा, यो माबाट तिनवटा अक्षर लिने। जगण तगणमा ताराज, तगणमा ताराज यहाँबाट तिनवटा अक्षर लिने। रगणमा राजा भा, जगणमा जभान, भगणमा भानस, नगणमा नसल, सगणमा सलगा। यसै गरी लिएको त हो यो, त्यसै गरी बनाइएको छ। यो गण सङ्केतहरूलाई चाहिँ पूर्ण रूपमा याद गर्नुहोला अनि बुझ्ने कोसिस पनि गर्नुहोला है। 8वटा गणहरू यसरी एमा तारा जन एमा तारा जवान सलगाबाट बनाइएको छ। अब म यहाँ एउटा छन्दको कविता पनि नमुना प्रस्तुत गर्दछु। अब यसमा कसरी गण सङ्केतहरू राखिएको छन्, के गरी भएको छ, त्यो कुरा पनि हामी यहाँ हेर्छौँ है। जोधा हिटलर रुण्ड मुण्ड कटिमा बाँधेर जो नाच्दथ्यो, नौला प्यार बसेर कान्तिपुरको सन्झ्यालमा हाँस्दथ्यो। लाखौँ खलबलदेखि दूर दिलको संसार आफ्नै थियो, केही दुःख थियो परन्तु त्यसमा स्वीकार आफ्नै थियो। अब यहाँ के गरी मिलेको छ त्यो कुरा म देखाउन चाहन्छु। जस्तै यहाँ हाम्रो पुरै यो छन्दभरि यो एक हरफमा चाहिँ 19वटा अक्षर छन्। मैले यहाँ देखाउन चाहेँ। यसमा के छ भनेदेखि प्रत्येक हरफमा बराबरी सङ्ख्यामा अक्षर छन्। आधा काटिएका अक्षरहरूलाई, आधा र हलन्त लागेका अक्षरहरूलाई चाहिँ गनिँदैन, अनि अरू बाँकी अक्षरहरूलाई मात्र गन्ने गरिन्छ। जस्तै 3, 6, 9, 12, 15, 18, 19, प्रत्येक हरफमा चाहिँ 19 अक्षर हुन्छन्। यहाँ मैले एउटा लाइनमा पुछारको लाइनमा छुट्याएको छु। केही दु 3 अक्षर, ख थियो 3 अक्षर, परन्तु 3 अक्षर, त्यसमा 3 अक्षर, स्वीकार 3 अक्षर, आफ्नै थी 3 अक्षर, यो एक अक्षर गरेर यी जम्मा 19 अक्षर छन्। र तिन तिन अक्षरको एउटा गण बन्ने गर्छ। जस्तै के ही दु भनेको चाहिँ के भनेको गुरु हो, ही भनेको दीर्घ छ गुरु हो, दुमा विसर्ग लागेको छ त्यसैले गुरु हो, ख लघु हो, थी लघु हो, यो गुरु हो, प लघु हो, यो र चाहिँ यो आधा अक्षर यता भएको हुनाले यो गुरु हुन्छ है, परन्तु रन चाहिँ यो यसमा पर्छ होइन, यसमा गुरु भयो, तु यो चाहिँ रसो हुन्छ, लघु हुन्छ। त्य, त्य भनेको चाहिँ यो यता लागेको आधा अक्षरले चाहिँ गुरु हुँदैन, त्य भनेको चाहिँ य नै हो, य चाहिँ त्य लघु हुन्छ, स लघु हुन्छ, मा गुरु हुन्छ, सुई यो दीर्घ भएको हुनाले गुरु हुन्छ, का गुरु हुन्छ, र गुरु हुन्छ। अनि आ गुरु नै भयो, यता आधा अक्षर जोडिएर पनि यो गुरु त गुरु नै भइहाल्यो। आधा अक्षर यदि यो आ थिएन अ थियो भने पनि आधा अक्षरले त गुरु हुन्थ्यो। भनौँ न आफ गुरु भयो, नै गुरु भयो, थी लघु भयो, यो गुरु भयो। यसरी चाहिँ केही दुःख थियो परन्तु त्यसमा स्वीकार आफ्नै थियो। यहाँ चाहिँ प्रत्येक तिन तिन अक्षरको चाहिँ गणहरू छुट्याइएको छ। केही दुःखको तिनवटा अक्षर, दुःख थियो तिनवटा अक्षर, परन्तु तिनवटा अक्षर, त्यसमा तिनवटा अक्षर, स्वीकार तिनवटा अक्षर, आफ्नै थी तिनवटा अक्षर, यो अर्को अक्षर। अनि यिनीहरूबाट कुन कुन गण बनेको छ त्यो कुरा चाहिँ यहाँ देखाइएको छ। मगण, सगण, जगण, सगण, तगण, तगण, गुरु। यो एउटा मात्रै बसेपछि अथवा दुईटा मात्रै बसेपछि चाहिँ गुरु या लघु भनिन्छ, गण हुँदैन। तिनवटा तिनवटा हुनुपर्छ गण हुनको लागि। अब यो माधव घिमिरेको गौरी शोक काव्यबाट मैले लिएको थिएँ। प्रत्येक हरफमा 19 अक्षर, सातौँ र 12औँ अक्षरमा विश्राम हुने गर्दछ। अब अर्को मन्दाक्रान्त छन्दको उदाहरण म यहाँ प्रस्तुत गर्दैछु। यो पनि माधव घिमिरेकै कविता हो। माधव घिमिरे छन्द सम्बन्धी राम्रा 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 कविताहरू लेख्ने कवि अन्तर्गत पर्दछन्। अब यसमा गण सङ्केत यसरी राखेको छु मैले र गणहरू यसरी रहेका छन्। यसमा तिन तिनवटा अक्षरहरूको गण छुट्याउनु पर्दा गोठाला, ले वन, बनडु, लिहाल्न, थाल्यो सु, सेली हुन्छ। अब यसमा तिनवटा अक्षर तिनैवटा गुरु रहेका छन्। मगण अथवा मातारा मगण हुन्छ। ले वन एउटा सुरुको अक्षर चाहिँ गुरु छ, अरू चाहिँ लघु छन्, त्यसकारण भगण, भा न स भगण हुन्छ। बनडु यी तिनवटा लघु छन्, त्यसैले नगण हुन्छ। तिनवटा लघु भएपछि नगण हुन्छ। लिहाल्न यहाँ दुईवटा अक्षर गुरु र अन्तिमको लघु छ, त्यसैले यो तगण हुन्छ। अनि यहाँ पनि थाल्यो सुमा पनि दुईवटा सुरुका दुईवटा गुरु अन्तिमको लघु छ, त्यो पनि तगण भयो। अनि सेलीमा चाहिँ दुईवटा गुरु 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 भयो। अनि म भ न त त गुरु गुरुबाट चाहिँ 17 अक्षरको मन्दाक्रान्ता छन्द बन्ने गर्दछ। यसमा यो माधव घिमिरेको वैशाख कविताबाट मैले साभार गरेको थिएँ। प्रत्येक हरफमा 17 अक्षर, चौथो र दशौँ अक्षरमा विश्राम, जस्तै गोठालाले यहाँ विश्राम भयो, वन वन डुली यहाँ 10 अक्षर भयो, हाल्न थाल्यो सुसेली, गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली, यसरी हुन्छ। अब अर्को उपजाति छन्द म यहाँ प्रस्तुत गर्न चाहेको छु। यो एउटा राष्ट्र निर्माता खण्डकाव्य जुन माधव प्रसाद घिमिरेको नै खण्डकाव्यबाट मैले यो पनि साभार गरेको छु। अब यसको गण सङ्केत म यसरी प्रस्तुत गर्न चाहन्छु। यसको चाहिँ इन्द्र वज्रा र उपेन्द्र वज्राको मिश्रणबाट उपजाति छन्द बनेको हुन्छ भनिन्छ। अनि यसको सुरुको अक्षर चाहिँ कहिले गुरु कहिले लघु हुने गर्छ है। यो तगण पर्यो भने सुरुको अक्षर गुरु हुन्छ, जगण पर्यो भने सुरुको अक्षर लघु हुन्छ। सुरुको शब्द चाहिँ अथवा सुरुमा तीन अक्षरको एउटा गण हुन्छ, त्यो जगण या तगण हामीलाई जुन मन लाग्छ त्यही प्रयोग गरे भयो, केही फरक पर्दैन। यसमा जगण प्रयोग गरिएको छ, यसमा तगण प्रयोग गरिएको छ, यसमा तगण प्रयोग गरिएको छ, यसमा जगण प्रयोग गरिएको छ, केही फरक पर्दैन। सुरुको एउटा गणलाई चाहिँ स्वतन्त्रता छ, किनकि यो उपजातिमा इन्द्र वज्रा र उपेन्द्र वज्राको चाहिँ मिश्रण रहेको हुन्छ, त्यसैले गर्दा यो ज र त मध्ये जुन राखे पनि एउटा हुने हो। अनि अरू तिन तिन अक्षरको चाहिँ छन् छुट्याउँदै जान्छौँ हामी। अन्त्यमा दुईवटा 11 अक्षर हुन्छ यसमा, तिन तिनवटाको चाहिँ गण छुट्याउँदा 3 गण अनि दुईवटा गुरुहरू पर्दछन्, अन्त्यमा गुरु नै हुन्छ। तर के चाहिँ ध्यान राख्नुपर्छ भने अन्तिमको अक्षर चाहिँ लघु राखे पनि त्यसलाई गुरु मान्ने परम्परा रहेको छ है, त्यसो गर्न सकिन्छ। यसमा जगण यहाँ तिन तिन अक्षरबाट बनेको छ। म यहाँ प्रस्तुत गर्न चाहेँ। कहाँ महालङ्गुरलम पसार, गैँडा लुकेको छ कहाँ डमार, हिँड्दा स्वयंको पनि राज्यभित्र, हराउँछौ स्वप्नसरी विचित्र। जगण अथवा तगण सुरुमा जुन राखे पनि भयो। अनि तगण जगण गुरु गुरु, जस्तै हराउमा चाहिँ यो जगण जभान अन्तर्गत रह्यो, अथवा हिँड्दा गैँडालु गर्दाखेरि चाहिँ तगण भयो, हिँड्दा स्व अनि तगण हुन्छ। अनि छौ स्वप्न छौ स्वप्न चगण हुन्छ, अनि सरी बी जगण हुन्छ, ज भा न हुन्छ, जगण हुन्छ। चित्र दुईवटा गुरु गुरु भनिएको छ। अन्तिमको अक्षर चाहिँ लघु भए पनि गुरु मान्न सकिन्छ भनेर भन्ने नियम छ। अब अर्को अनुष्टुप छन्दको चाहिँ उदाहरण म यहाँ प्रस्तुत गर्छु। अनुष्टुप छन्द यो चाहिँ 16 16 अक्षर हुन्छ दुईवटा हरफमा, तर 16 16 अक्षर हुन्छ र के भनिन्छ भनेदेखि 8 8 अक्षरलाई दुई भाग लगाइन्छ। फेरि 8 16 24 32 यसरी हुन्छ। 16 16 अक्षरको हरफ र 8 8 अक्षरको चाहिँ यसो खण्ड छुट्याइन्छ र यसलाई पाउ भनिन्छ। यो 8 अक्षर एक पाउ, यो दोस्रो पाउ, यो तेस्रो पाउ र यो चौथो पाउ, 4 पाउ हुन्छ यसमा। अनि प्रत्येक पाउको पाँचौँ लघु छैटौँ गुरु हुन्छ है। पाँचौँ छैटौँ सातौँ, पाँचौँ छैटौँ सातौँ, मैले पाँचौँ छैटौँ सातौँलाई चाहिँ रातो लगाएको छु। अनि प्रत्येकको पाँचौँ यो गु र क्ष यिनीहरू लघु भए, नि र क लघु भए, अनि छैटौँ गुरु, प्रत्येकको छैटौँ गुरु यो णी को रन र हाँ यिनीहरू गुरु हुन्। पहिलो र तेस्रो पाउको सातौँ गुरु, जस्तै यो पहिलो पाउ, यो तेस्रो पाउ, यो सातौँ गुरु छ। दोस्रो र चौथो पाउको सातौँ लघु, यो दोस्रो, यो चौथो, यो चाहिँ लघु छ। अनि बाँकी वर्णहरू लघु गुरु जे भए पनि हुने, बाँकी वर्णहरूलाई चाहिँ लघु र गुरु जे भए पनि हुने खालको स्वतन्त्रता चाहिँ यो छन्दमा रहेको छ। यताको चाहिँ उपकारी गुणी व्यक्ति फलेको वृक्षको यो 5 6 7 5 6 7 5 6 7 5 6 7 प्रत्येक पाउको 5 6 7 अक्षरलाई चाहिँ मिलाउनु पर्छ। अर्थात् यिनीहरू चाहिँ रसलो लघु गुरु चाहिँ ह्रस्व दीर्घ चाहिँ के हुन्छ त्यो चाहिँ निश्चित हुन्छ, अरू चाहिँ जे भए पनि हुने अनुष्टुप छन्दको नियम रहेको छ। अब यसलाई हामी हुन त हामी यही तरिकाले नै व्याख्या गर्नुपर्ने हुन्छ। अब हामीलाई सम्झिन सजिलो हुन्छ यदि भने यो तिनवटा तिनवटा अक्षर त छ, यसलाई गण बनाउन पनि सक्छौँ है। सामान्यतया यसै गरी व्याख्या गर्ने गरिन्छ, गण बनाए पनि हुन्छ। पहिलो र तेस्रो पाउको पाँचौँ छैटौँ र सातौँ अक्षरबाट य गण बन्छ, य माता अथवा य माता, अर्थात् य माता य गणमा के हुन्छ म अहिले प्रस्तुत गर्छु। दोस्रो र चौथो पाउको पाँचौँ छैटौँ सातौँबाट सातौँ अक्षरबाट ज गण बन्छ। दोस्रो र चौथो, पहिलो र तेस्रो, यहाँ के के हुन्छ? ए गण हुन्छ, यहाँ ए गण हुन्छ भने ए माता हुन्छ, अर्थात् पहिलो लघु दुईवटा गुरु हुन्छ, यो चाहिँ हो पहिलो र तेस्रो पाउको। अनि जगण जवान, जवान हुन्छ सुरुमा र अन्त्यमा तिनवटा अक्षर भनौँ न, पाँचौँ छैटौँ सातौँ त भन्ने हो। पाँचौँ छैटौँ सातौँ मध्ये यो चाहिँ छैटौँ अक्षर चाहिँ गुरु हुन्छ, पाँचौँ र सातौँ चाहिँ लघु हुन्छ यहाँ दोस्रो र चौथो पाउको। यसलाई यसरी सम्झिन हामी सक्छौँ। यसलाई टिपेर राख्ने अथवा सम्झिने अथवा कविताहरूमा हेरेर मूल्याङ्कन गर्दै फेरि हामीले पढ्यौँ भने बुझ्न सक्छौँ। त्यस्तै काम गर्नुहोला। एक पाउमा 8 अक्षर, प्रत्येक हरफमा 2 पाउ। एक पाउमा 8 अक्षर यहाँ छन्, एक हरफमा चाहिँ 2 पाउ हुन्छन्, अनि 2 हरफबाट अथवा 4 पाउबाट एक श्लोक बन्छ। आठौँ अक्षरमा विश्राम, जस्तै उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यो जहाँ मैले स्टार लगाएको छु यो चाहिँ विश्राम गर्नको लागि भनेर, सजिलो होस् भनेर चाहिँ यहाँ लगाएको हुँ। भाइ बहिनीहरू, ल अब मैले यति नै भिडियो प्रस्तुत गरेँ। भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै भिडियोहरूको लागि कृपया भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो सेयर गरी साथीभाइहरूमा पुर्याउनुहोला। छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। भन्दा पनि अब यसपालि अब कक्षा 11 यसै गरी नै हाम्रो बित्यो, अनि धेरै प्रशस्त समय तयारी गर्नको लागि पनि भाइ बहिनीहरूलाई पुगेन होला। मैले भिडियो अलिक ढिलो ढिलो हालेको छु, परीक्षा आइसकेपछि आउनै लागेपछि चाहिँ भिडियोहरू आइरहेका छन्, यसको लागि चाहिँ म क्षमा चाहन्छु। अब यसपालि जस्तो तस्तो जसरी तसरी गरिहालियो, 12 कक्षामा चाहिँ हामी राम्रोसँग बेलैदेखि सबै कुराहरूको अभ्यास गर्न सक्नेछौँ। भाइ बहिनीहरू, आजको भिडियोमा मैले यति मात्र प्रस्तुत गरेँ। धेरैजसो ठाउँमा परीक्षा सकिन लाग्यो रे भन्ने कमेन्टहरू हेरेको छु। अब धेरै विस्तृत रूपमा गइरहन उचित ठानिन। भाइ बहिनीहरूको परीक्षा राम्रो होस्, धेरै धेरै शुभकामना दिन चाहन्छु। कक्षा 11मा हतार पतार यस्तै भयो, कक्षा 12मा बेलैदेखि सुरु गरौँला। अहिलेलाई छुट्टिन चाहन्छु। धन्यवाद, नमस्कार।